ल गाइज, अहिले भनेको म यहाँ देख्न सक्नुहुन्छ धान एकदमसँग लडेको छ, त्यसलाई उठाउने काम म एकदम गरिरहेको छु। यो हाम्रो किसानहरूको वर्ष दिन खाने धानहरू लडेर सबै सखा भएको छ। यो प्रकृतिले पनि कस्तो हामीलाई किसानलाई ठग्छ गाइज। यो एकदमसँगले यो लडेको र कुहिनेसँगै सुरु भइसकेको छ धानहरू, यो उठाएन भने बर्बाद हुन्छ गाइज। त्यस कारणले गर्दा म एकदमसँगले खेतीपातीमा लागिसकेको छु गाइजहरू, देख्न सक्नुहुन्छ। यतापट्टि हल्का उठाइसकेँ, यता पनि उठाइसकेँ। ट्याक्कसँगले सबैजनाले video like comment share subscribe गर्नु होला guys।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 8 बजिसकेको छ। आज हल्का ढिलो ढिलो भयो उठ्नको लागि। अनि त्यसपछि भनेको यस्तो बवाल घाम लागिसकेको छ। यत्रो दिन पानी परे पछाडि भनेको आज चाहिँ बवालै घाम लागेको छ है। आजदेखि पानी रोकिएको होला, मस्तसँग घाम लागिरहेको छ। अनि आज चाहिँ भनेको दसैँको अन्तिम दिन, पूर्णे दसैँको लास्ट टिकाको दिन। अनि यहाँ हाम्रो चाहिँ घरमा ट्याक्क लाएर डेली पूजासुजा गर्नुभयो। त्यसपछि फेरि अब लास्टमा सुरु र लास्टमा त टिका लाउनु पऱ्यो नि त घरमा। अनि फेरि टिका लाउनु आँटेको थियौँ पूर्णेको टिका। ट्याक्क लाएर यहाँनिर हाम्रो दादा रेडीमा बसिरहेको छ टिका लाउनको लागि। कि कस दादा रेडीमा हो?
हो, हिजो 2 बजीसम्म तास खेल्यो, आँखा नखुलेर अहिले चिया भएर।
टिका भइरहेछ। हिजो पनि मैले तास खेलेर चाहिँ ट्याक्क लाएर कति हारेँ त मैले भन्दाखेरि मेरो मात्रै 400 रुपियाँ हारेँ, अरू त धेरै होइन, 400 चाहिँ हारेँ मैले। होइन त दादा?
मैले 400 जितेँ,
तर 450 जितिस्, उसले 450 जित्यो, मैले 400 रुपियाँ हारेँ।
450 जस्तो।
ल अब आजदेखि भनेको यो पनि ट्याक्क लाएर बन्द गरेर राख्नुपर्ने हुन्छ। त्यसले पैसा ठिक पार्नु भएको रहेछ, 20 20 20 20 सबलाई।
मैले 140 हालेछु भाइ जम्मा।
ए, तपाईँले 140 हान्थे। अनि यहाँनिर अचेता, अनि दियो, त्यसपछि यहाँनिर गणेशजीको मूर्ति ट्याक्क लाएर यहाँनिर अर्को कलश।
अझ त बनाएकै छैन।
डेरीले टिका टिक्क रेडी पार्नु भइसकेको छ, मम्मीले दही सही लिएर। अनि यहाँनिर सुरुमा भनेको हाम्रो दाजुभाउजू पालो ट्याक्क लाएर दादा निन्द्रामै छ जस्तो छ यहाँनिर।
उठेको छ सुत्यो।
हिजो 400 रुपियाँ मेरो जितिरहेको थियो, निन्द्रामै छ केटा। दसैँको लास्ट टिका आजदेखि दसैँ पनि सकिन्छ। त्यसपछि अर्को वर्ष हेर्नुपर्छ दसैँ कस्तो के हुन्छ भनेर चाहिँ। अर्को वर्ष मनाइन्छ मनाइँदैन, के हुन्छ कसो हुन्छ अर्को वर्षै थाहा हुन्छ। ल अब भनेको टिका कार्यक्रम लाएर चाहिँ घरको काम च्याट्ट गर्नुपर्ने। यहाँनिर मैले थम्बनेल बनाएर हालेको छैन, एक त सुरुमा थम्बनेल बनाएर भिडियो अपलोड गर्नुपर्ने छ। कुरो त्यस्तै त्यस्तै छ है त।
ल मम्मीको पनि पालो आइसकेको छ। सेकेन्डमा मम्मीको पालो आउँछ, फर्स्टमा चाहिँ मेरै हो। हाम्रो कान्छो भनेको त्यहाँनिर बसिरहेको छ, उसको पालो आएको छैन।
फर्स्टमा त मेरो आउनुपर्ने हो नि।
ड्याङ्गै छ, आइहाल्यो।
आउँछ अब मम्मी पछाडि।
ढोग्नै पर्छ।
बिस्तारै माथि माथि भयो बिग्रिन्छ।
ढाड बाङ्गिन्छ है।
छोड छोड।
ल ढोग्नु पर्ने। हाम्रो कान्छोको बल्ल बल्ल आयो है पालो। लु पैसा नि
20 रुपियाँ पैसा हेर्न, बाउले टिका लाएर दिएको पैसा 20 रुपियाँ।
ए देखाइदिए के क्युआर गरिदिनु ल, क्युआर छोडिदिए।
कान्छोको पनि आइसक्यो, निन्द्रै छ ऊ पनि
के निन्द्रा छ
कि फ्रेसमा हो सर?
फ्रेसमै भन्दा पनि अलि भर्खर उठेको हो, निन्द्रा राति ढिलो
चिया पानी केही खाएको छैन, मुख मात्रै धोएको। ल
चिया खाँदा नि
छैन खाएको।
पुरा सेतो छ चिया त आज,
रङ ल्याउनुपर्छ।
किन
रङ सकेछ।
ल भाइ दक्षिणा पक्री
ल हिजो 400 हारेकोमा 20 रुपियाँ चाहिँ आयो है।
हो मम्मी अनि तपाईँले
एउटै पानी
यही हो नि मम्मी बाबाको यही हो, मेरो दुईजना दिन्छ मलाई त
ल माथि माथि नै गर,
20 रुपियाँमा टाटो मार्नु भयो।
टिको बिग्रिन्छ।
हिजो अस्ति दिएको थिएन
ल ढोग्ने काम पनि भइसक्यो।
भाग्यमानी हो।
छुट्टी भइहाल्यो।
ल अब चाहिँ हाम्रो दसैँ योचोटिको सकिसकेको छ। हामीले पूर्णिमा पनि मनाइसकेको छौँ।
ए रातो
20 रुपियाँ आइसकेको छ। यसले भनेको चक्लेट किनेर खाने सागर। ल अब भनेको घरको काम गर्छौँ, घरको केही पनि काम गरेको छौँ।
ल
भर्खर उठेर उसो धरेर चिया मात्रै खाएर बसेको थियो, टिका सिका लगाइसक्यो। अब गाई बस्तु खोले सोले यताउति पराल सराल घाँस सास सब कामहरू हामी मिटाउन सक्छौँ। घाम एकदम चर्किसकेको छ, अब घामको मस्त लाग्नेछ, धान काट्नु पनि पर्नेछ। सो लागोस् पनि ठिकै छ, तपाईँहरू पनि पूर्ण मनाउनु होला, हामीले पनि मनाइछौँ। सो एकछिन भेट्छु है त गाइज। ल अहिले भनेको दिउँसोको 2 बजिसकेको छ गाइज होइन। हामीले चाहिँ चट्टसँगले खानासाना खाएर भेट्ने कुरो थियो। खाना खाएर यति साह्रो निन्द्रा लाग्यो, यति साह्रो निन्द्रा लाग्यो, सारा पनि त्यस्तै निन्द्रा लाग्यो, मलाई पनि त्यस्तै लाग्यो। किनभने हामीले हिजो रातभरि भनेको 2 बजीसम्म तास खेलेको थियौँ, किटी खेल्यो ओऱ्यो होइन। त्यसै कारणले 2 बजी सुतेको मान्छे 3 4 5 6 7 बजी उठिहाल्यो, अनि निन्द्रा पुगेको थिएन। अनि अघि खाना खाएर ट्याक्कसँग सुत्दिएको। अहिले ठ्याक्कै हामी 2 बजी उठेर च्याट्टै हाम्रो यहाँ चिया पाकिरहेको छ। चिया पाकेर हामी हेट चिया खान आँटेको। हाम्रो कान्छा नि भर्खर सुतेर उठेर मुख धोएर चिया मात्रै खान खोज्दैछ। घाम आज फेरि यस्तो मस्त लागेको छ कि घामको कुरै नगरौँ, पानी परेपछि परेको परे, घाम लागेपछि लागेको लागेको हुन्छ। यस्तै छ मौसमको कुरा गाइस होइन। अब खाजा के खाऊँ केटा हामी?
खाजा खै के हुन्छ त्यही खानुपर्छ।
चट्ट अब चिया चाहिँ खाइयो, अब खाजा के बनाएर खाऊँ भनेर म एकछिन सोध्छु होइन। अब खाजा के छ त? अब चटपटे पनि कति खानु, हिजो चटपटे खाएको, पास्ता पनि कति खानु, चाउचाउ पनि कति खानु, नयाँ चिज के खाऊँ न भन्दाखेरि अब अरूले जाँगर चलाउने होइन, म यो जाँगर चलाउने, म मात्रै कति चलाउनु भनेर त्यो पनि म चुप्प लाग बस्दिन्छु। अब एकछिन म यो चिया खाइसक्दा ओर्दा दिमागमा के के कुराहरू सोध्छु, ट्याक्कसँगले दिमागमा के आउँछ त्यही बनाएर खाजा खान्छु। अनि तब अब चाहिँ भनेको रफ्तारमा बेलुकासम्मको सबै कुराहरू तपाईँहरूलाई भ्लगमा देखाउँछु है। दिउँसो चाहिँ सुत्यो ओऱ्यो, अब भोलिबाट चाहिँ आजबाट तास पनि खेल्दैन रातिभरि, त्यही भएर भोलिबाट चाहिँ बिहानदेखिको डिटेलमा बिहान दिउँसो बेलुका सबैतिरको भ्लगहरू ड्याङ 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 आउनेछ गाइस। तपाईँहरूलाई म चिया खाएर भेट्नेछु, चिया खाइसकेर।
अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि हामी यहाँनिर घरको हल्का कामहरू गर्न आँटेको। मेन काम चाहिँ के भन्दाखेरि हामी त्यो हल्का लडेको धानहरू उठाउन आँटेको। दादाले यहाँनिर ट्याक्क लाएर पराल लिएर आइसकेको छ। दादा के को लागि?
यसैले बान्ने, यसैले यो बिचरा सिकाउनु कि सिकाउनु भन्दा गर्नु पऱ्यो कि होइन, कसैको हात लाग्दैन गाइज होइन।
गर्नु पर्यो।
मैले नगरेसम्म यो घरमा काम अगाडि बढ्दैन, जता पनि भ्याउनु पर्ने।
हो, काम अगाडि बढ्दै बढ्दैन।
मैले के साह्रो यो कुन जुनीको
खाजा खाने प्लान बनायो तर दादाले एक्जिक्युट गर्न सकेन त्यो प्लान आज।
मैले खाजा पनि खाने बनाउँछु पनि भनेको थिएँ, तर मलाई अति नै रिस उठ्यो क्या। मैले 2 PM लिएर खुवाउँछु सबैलाई बनाएर, अन्डा 2 PM लिएर खुवाउँछु भनेको, अनि न्यु खोजेको खोजेको गरेपछि मैले त्यो क्यान्सल हान्थेँ। चियामा खाजै बनेन, चियामा खाजै बन्दैन।
खाजै आज खाजै भन्दैन घरमा, दादाले नबनाउँदा खाजै भन्दैन भनेपछि
अब बोल्दैन हिमालले खाजा पकाउँदैन, भिडियोमै भन्दै मैले खाजा पकाउँदैन हिमालले, साह्रो रिस उठ्यो।
पकाउँदैन है। रिसायो दादा एकदम फायर भयो दादा। मैले त खाम खाम भनेको दादालाई अब खोइ कता के कुरा बिच्कियो, हाम्रो सोल्टी फेरि बिच्किहाल्छ अलिकति रिस।
बिच्कियो होइन, हिमालले अब बोल्दैन खाजा बनाउँदैन है। यो कुरा मैले भिडियोमा भनिसकेँ, म यो खाजा बनाएको भिडियो आउँदैन गाइस, ढुक्क बस्नुहोस्। हिमालले एक बोली भनेपछि बोलो बोलो, बन्दुकको बोली र हिमालको बोली एउटै हो।
बन्दुकको गोली र हिमालको गोली चेन्ज हुँदैन।
यस्तो नरम मान्छेलाई रिस उठेपछि अनि कहाँबाट हुन्छ त होइन।
ल अब हाम्रो यो के गर्नु, ढडिया र धान।
यसलाई हल्का पानी हाल्ने होइन गाइस होइन, धान पनि लडेर बिजोको अवस्थामा छ, उठाउनु पर्यो। म हल्कालाई पानीमा भिजाउँछु, त्यसपछि यो गर्ने पनि अरूको जाँगर चल्दैन, मेरै हो जल्ने भनेको।
हो हो नि, तै त हो जल्दो बल्दो मान्छे भनेकै। अनि
जल्दो भन्दै पेला पेला
म सघाइरहेको छु त, ब्याक सपोर्ट छु त म पनि।
ब्यागमा भिडियो गर्ने त ब्याक सपोर्टमा, त्यही हो,
होइन म पनि अहिले भिडियो राखेर गर्छु नि, कस्तो कुरा गर्छ हौ सोल्टी।
ब्याक सपोर्टमा भिडियो राख्ने हो। यस्तै छ गाइस अब आफ्नो छ गाउँले जीवन
ल यो घाम हल्का मध्यम मध्यम भएको छ घाम नत्र दिउँसो लास्टै चर्को लागेको छ। ठिकै छ होइन, पानी परेरमा मान्छेलाई देश विदेश जताततै हाहाकार मचेको थियो, पानी रोकेर सन्चै भएको छ।
होइन। यो
बरु घामै लागोस् त्यस्तो पानी पर्नुभन्दा त।
धान नलागिकन पनि यो धान उठाउने चान्स हुँदैन। यहाँ लडेको छ थोरै होइन, यहाँ लडेको छ हल्का, अनि उता कता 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 दुई चार ठाउँ धेरै पर खेतमा पनि धेरै धेरै लडेको छ।
यहाँ हल्का लडेको छ, यहाँ उठाउनु भएछ।
आज चाहिँ यो भनेको उठाउनु पर्ने हुन्छ होइन, नउठाइकन पनि हुँदैन यो, किनकि भनेको यो बालामा चामल पसेको छैन, भर्खरै मात्रै भर्खरै निस्किएको छ, दुध मात्रै भएको छ।
दुध मात्रै हुँदैछ यहीँ।
त्यस कारणले गर्दा यस्तै छ क्या गाइज। नेपालमा किसानलाई भनेको एकदमै गाह्रो अवस्था छ। हेर यहाँ थोरै लगानी गरेर कति लगानी छ, कसरी उत्पादन गरिन्छ भन्ने कुराहरू तपाईँलाई थाहा नै छ होला। धान उत्पादन गरेर बजारमा ल्याउन र आफूलाई खान पनि एकदमै धौधौ पर्छ। यो अन्नहरूले भनेको ठ्याक्कै यस्तो समयमा ठ्याक्कै प्रकृतिले दुर्भाग्य यस्तो हावा हुन्डरी पानी यस्तो के के आउँछ आउँछ, रोप्ने बेलामा त्यस्तै बिजोग, पानी किनेर रोप्नु पर्यो। अहिले भनेको पनि यस्तै भयो। ल अब चाहिँ म काममा लागेँ है गाइज। ल गाइज अहिले भनेको मैले ठ्याक्कसँग देख्न सक्नुहुन्छ, यहाँनिर भनेको हल्का लडे जस्तो भइरहेको थियो, मैले चट्टसँगले बाँधिसकेँ। यहाँ पनि हल्का लडेको त्यो पनि बाँधिसकेँ। अब भनेको हाम्रो अलिकति परतिर पनि लडेको छ। आजले यो घर किताको लागि चट्टसँग बाँध्छु, म एक्लै भए पनि बाँध्छु। अरू भोलि भनेको पल्लो किता हेरौँला, आज भ्याइँदैन किनकि रात परिसकेको छ। अब घाम लगभग 4:30 जति भइसकेको छ। सो अर्को गरातिर लागौँ है त।
मम्मी चाहिँ यहाँनिर धान हेर्न जाँदै हुन्छ, कता कता लडेको छन् र के भयो अरे?
ऊ त्यो कत्रो साँप रहेछ नि, आलीमै रहेछ।
कहाँ आलीमै?
म त त्यो भटस हेर्नु पर भन्दै गएको, सललललल गर्दै कुदो हो।
आम्मामामा, भटमास हेर्न? आम्मामा, कहाँ यहीँ आलीमा?
डर लाग्यो। अब यो त्यहाँनिर कम्ती डर लागेन नि। सातो पुत्लो मेरो त गयो नि। छिटो उता हिँड, उता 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 पर यहाँ आउँछ ऊ पर सानो रहेछ।
छोड्नु छोड्नु, यता आउँदैन होला। छोड्नु छोड्नु, कता कुन गरातिर, पल्लो कि वल्लो माथिकोमा?
यो आलीको काल्न काल्न यस्तो तेर्सिराखेको रहेछ। म चाहिँ भटस कतिका छिप्पेछन् भन्दै गएँ हेर्ने होइन, ती खुट्टाको छेउबाट अलिक पर्तिर रहेछ, सललललल गर्दै कुदो नि, सातो गयो।
अँ कहाँ यता भटमास कि यतापट्टि?
ऊ पर ठुला भएको भटसमा।
उता यता तल झऱ्यो,
अँ तल यता मासतिर आयो।
माथितिर चाहिँ आयो, यही गरामा आयो।
यही गरमा आयो।
हिँड्नु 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 यता।
यो सानो रहेछ होइन, यी सानो रहेछ होइन, यी यस्तरी फलेका छन् सानो भटस।
अँ अँ
अनि त्यो चाहिँ ठुलो खालको भटस छ नि त अलिक पर्तिर चाहिँ।
अँ
अनि ठुला भटस चाहिँ छिपे कि छिपेन, भोलि खाजा खाना हुन्छ भन्दा हेर्न हिँडेँ कि म चाहिँ गुडुडुडुडुडु मेरो अघि अघि कुदो नि।
अँ थ्याट सातो जान्छ।
त्यही त हो,
हिँड्नु हिँड्नु, यहाँ त गाडी गरिन्छ।
सातै गयो मेरो त भटस हेर्न गएको। भटसमा कति फलेछ
मम्मीको सातो गयो,
कत्रो त्यहाँ ऊ रहेछ साँप,
साँप थियो अरे त्यहाँ।
त्यो सानो भटस गाँड फलेको रहेछ होइन। अनि
मै भटमास हेर्न जानुभएको होइन, साँप आलीमा रहेछ त्यहाँनिर।
म गएँ रहेछ,
त्यस्तै त काम नगरिकन आओस् आइज सर,
यही गरामा आएको छ अरे।
त्यही बेलामा आएको छ नि, नजा त्यता काल्ने काल्न आएको छ।
आओस् यता आइज।
यता त हिँड्न धुरबाट। अहिले चाहिँ फेरि हामी पर जाँदैछौँ। लास्टै मलाई चाहिँ फेरि डर लाग्छ होइन, त्यही भएर म छा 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 छा
धान एकचोटि राम्रो फलेछ है क्या हो यसरी हाम्रो एकमुष्ट रूपले दामी तरिकाले अन्न उतो मलजल दामी पानी सानी पुगेछ।
हो। अँ अँ
थोरै यहाँनिर कोचिएछ, हल्का हल्का ठाउँ कहाँ कोचिएको छ, नयाँ प्राय भनेको ठिकै छ।
अँ ठिकै छ। छा
यहाँनिर हल्का कामको अगाडि बढेछ गाइज।
अँ
अब म छिर्नुपर्ने हुन्छ, पानी छ यहाँ त, चप्पल खोल्नुपर्ने हुन्छ, पानी जमेछ।
हो, पानी जमेको छ।
यो पनि म
ल मम्मीले सर्प चाहिँ यो चाहिँ कता आएको देख्नु भएको थियो, यहाँनिर कतानिर छ। मलाई फेरि यस्तो डर लाग्छ कि यहाँनिर दादाले गर्छ। हल्का पानी जमेको रहेछ, पानीमा पऱ्यो भने झन् यो
बिग्रिसक्यो नि, यो अस्तिको लोरी लडेको बिग्रिसक्यो माल।
बिग्रिन्छ।
यसो गर्ने गाइज होइन, तिन चारवटा ठ्याक्क ल्याउने, ठ्याक्क यसलाई उचालेर ठ्याक्क बाँधिहाल्ने।
अँ बाँधिहाल्ने। अँ
त्यसो गरेपछि यो भुइँमा नभएपछि त फलो नि त, दाना लाग्यो नि एटलिस्ट त।
छिप्पिन्छ यही भयो नि।
गरेको मेहनत त निकाल्नु पऱ्यो नि त गाइज होइन, त्यत्तिकै खेर त फाल्नु भएन नि त। चामल हो, चामल खान्न पर्दा कस्तो हुन्छ मान्छेलाई?
हो,
अन्न नभएपछि मान्छे के हुन्छ, बाँचिन्छ? बाँचिँदैन नि।
बाँचिँदैन,
त्यस कारणले गर्दाखेरि भनेको आफूले रोपेको अन्न भनेको सकुशलभित्र छिराउने प्रयास गर्नुपर्छ होइन गाइज।
भित्र आउनु पर्यो।
अब दुःख भनेको हुइरहन्छ यस्तै हो हामी किसानलाई।
अँ
अब होइन घाम पानी केही भन्न पाइएन, हावा बतास कुहिएको छ, गनाएको छ,
अँ यहाँनिर त कुहिएको छ पानीले भिजेर।
कुहिएर सबै ल्यादी भएको छ। त्यही पनि के गर्नु, आफू त गर्नै पर्यो।
गर्नु पर्यो। ल ठिकै छ। अब चाहिँ हामी ट्याक्क लाएर कता कता लडेछ त्यति त्यति गर्छौँ, तपाईँहरूलाई पनि देखाउँदै जान्छौँ। यहाँनिरको धान चाहिँ एकदम अल्गो रहेछ यार, दादेभन्दा अल्गो रहेछ यहाँनिर होइन। पुरै धान अब तिहार पछाडि चाहिँ मजाले पाक्छ। उयो ठुलो गरा चाहिँ पाकिसकेको छ त्यहाँनिर भनेको चाहिँ एकदमसँगले धान पाकिसकेको छ है, रातो भइसकेको छन्।
दुईटा गरा
यताको चाहिँ भर्खर दुध पस्दैछ, त्यो ठुलो गरातिर चाहिँ पाकिसकेको छ है त। यहाँनिर फेरि हाम्रो केराको बोट पनि छ, यहाँनिर एउटा सानो केरा लागेको छ ट्याक्क लाएर। यो बोडीको बोट भयो यहाँ। अनि यहाँनिर बिरुवै बिरुवा छ, आँपको, के के को, कोलाको यस्तै उस्तै छ। गाईबस्तुलाई बाख्राहरूलाई घाँस छ एकदमसँगले होइन। यस्तो बबाल उयो भइरहेको छ अहिले चाहिँ, सनसेट हुन लागेको छ होइन, घाम डुब्न आँटेको छन्, दामी भ्यू देखिन्छ।
ल गाइज, अहिले भनेको मैले देख्न सक्नुहुन्छ यहाँको च्याट्टसँगले उठाइसकेँ। उता पर छ, एक ठाउँ दुई ठाउँ तिन ठाउँमा लडेको छ यो किताबमा, मैले उठाइसकेको छु। अनि एउटा कुरा भनेको हाम्रो कान्छालाई नि केही तपाईँहरूले दुई चार शब्द दिनुपर्ने भयो क्या यहाँ।
किन फेरि
उसले भनेको एउटा गाँजो पक्रिन, उसले मोबाइलै ठडाएर बस्यो। यसो दाइ अलिकति मनले मनलाई कटक्क हातेर दाइले यति साह्रो यहाँ खलक्कै पसिना अरे पासेर अनुहार होइन, हिलोमा गाछमा यस्तो गनाउनेमा हिँड्दाखेरि आफू चाहिँ पर पर भागेर चप्पल लाएर ए सर्प आउँछ कि भन्दै भाग्ने त्यस्तो काम गर्नु भएन। दाइलाई हेल्प गर्नु पऱ्यो होइन, सबै मिलेर गर्नुपर्ने हो।
मलाई डर लाग्छ नि त सर्पदेखि।
तर खै के हो, किन बुझ्दैनन् कि ए पासिसक्यो।
के पासेछ दादा खै, यहाँनिर पासेको छ कि।
अनि धानभित्र बसेपछि पास्ने कुरो भइहाल्छ। मलाई फेरि यस्तो पास्नु सास्नु केही नै फरक पर्दैन। अब मान्छे हो, मान्छे भएपछि सबै चिज गर्नुपर्ने हुन्छ होइन। एउटा अब मान्छेको जीवन लिएर आएपछि दुःख सुख होइन सबै कुरामा जटेर जुधेर हिँड्नुपर्ने हुन्छ। सो अब भनेको हाम्रो लगभग लगभग यो धान उठाउने काम चाहिँ सकियो जस्तो लाग्यो मलाई यो घर किता।
अब हाम्रो के काम छ भन्दा गाईबस्तुलाई खोले सोले दिने, यताउति त दिने डेली काम भइहाल्छ। अरू कुरो भनेको घाँस हल्का काट्नुपर्ने हुन्छ, घाँस फेरि त्यति धेरै छैन क्या, आलिउदी सबै सकिसकेको छ, बाटो पनि सकिसकेको छ। सो अब भनेको हामी तपाईँहरूलाई ट्याक्क त्यहाँ धान पाकेको देख्छौँ, त्यो पनि 2-3 दिनमा काट्ने बेला भइहाल्छ, त्यो पनि तपाईँहरूलाई भ्लग आइहाल्छ है गाई।
दादा चप्पल बिर्स्यो, चप्पल चप्पल
ए चप्पल कामको धुनमा चप्पल चल यादै हुँदैन।
चप्पल बिर्सेर हिँड्न त्यहाँ चप्पल लाएर हिँड्नु पऱ्यो, फेरि हिँड्नलाई चाहिन्छ त चप्पल। ठुलो गरेको धान अघि टाढा देखाएको थिएँ, म नजिक गएर देखाउँछु। यहाँनिर हाम्रो सानो केरा कति सानो रहेछ दादा, यो कुन जातको हो यस्तो?
यो धान चाहिँ काट्नुपर्छ है तैँले पनि, जात सात थाहा भएन तैँले यो धान पनि काट्नुपर्छ, सघाउनुपर्छ है त। फेरि मोबाइलै पक्रेर मात्रै हुँदैन नि, अलिअलि होइन सक्नु पर्यो दाजुभाइले।
अलिअलि त सघाइहाल्छु नि म, टेन्सन नगर्न।
यो तैँले सक्ने खाने म एक्लै भने हानिदिन्छु यो 2-3 दिनमा।
झन् राम्रो हो त, कालो जाल फल्दैन।
कालो धान फल्दैन कहिले पनि, हौसेर आउँछ बोट तर कहिले कोसा लाग्दैन।
ल
यी धान भनेको चट्टसँगले पाकिसकेको छ। यो गरेर त्यो गरेर भनेको 13 किलो लाग्यो भनेर हामीले तपाईँलाई भ्लग पनि बनाएको थियौँ। यति चारवटा यता यो कोलाबारीदेखि यता रोप्ने विचार छ 13-14 किलो। त्यहाँको यो दुईवटा अलिकति जमरा जस्तो रोप्नु पर्दछ क्या, अलिकति यो फस्टाउँदैन रहेछ, गाँजिँदैन रहेछ। त्यस कारणले गर्दा बाक्लो रोप्यो, बाक्लो रोप्न लाग्यो रोपारेलाई बिउ त एउटै गरेर सलखत भइगयो। त्यहाँको अब यो चाहिँ भनेको अब हाम्रो 2-3 दिनमा काटेको हुन्छ। यो भनेको त तिहार पछाडि बिस्तारै आनन्दले अलिकति बसेर खाएर मजाले बिन्दास तरिकाले काटिन्छ नि ल।
तिहार मनाएर काटिन्छ यतापट्टिको गरा भनेको।
भर्खरै निस्किरहेछ तर दामी छ है गाइस, देख्न सक्नुहुन्छ धान बवाल छ नि यो, एक मुष्ट छ यी समथल, काहीँ उतो भएको छैन, तलमाथि भएको छैन, सबैतिर धानका कोसाहरू लागेका छन्।
ए दामी छ यो, राम्रो हो।
यसरी गरे अनुसार यसरी फल फल्दै त कति राम्रो हुन्छ, तर फेरि कहिले हावा आउँछ फेरि त्यो अत्तोपत्तो हुँदैन।
ल ठिकै छ। अब चाहिँ भनेको हामी ट्याक्क लाएर घरको अरू काम पनि गर्छौँ। यो धान भनेको एकदम मजाले पाकिसकेको छन्, राता राता भइसकेको छन्। काट्ने बेला लगभग यो 2-4 दिनमै भइ नै हाल्छ काट्ने बेला।
अहिले भनेको 5:20 जति भइसक्छ। हामीले सबै घरको कामहरू सबै सकिसकेको छौँ, खोले दिने, पराल हाल्ने, बाख्रा साख्रा पानी दिने सबै काम A to Z finish गरिसकेको छौँ। अब भनेको हामी चट्टसँगले अलिकति मासतिर हाम्रो बक्रा खोला छ, त्यहाँको अवस्था कस्तो छ त, के के क्षति भयो, कता कता फुट्ने चान्स छ भनेर चट्टसँगले अवलोकनको लागि हामी जान लागेको गाइज होइन। चट्ट हावा पनि खाइन्छ, त्यतातिर भिडियो नि इन गर्नु पऱ्यो भनेर ट्याक्कसँगले अब भनेको दाजुभाइ हामी निस्किन्छौँ, एकछिन हावा खाएर आउँछौँ, फ्रेस पनि भएर आउँछौँ। बाइक पनि लिएर आइसकेको छ। अहिले भनेको बाइक पुरै न्यू ब्रान्ड जस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ, दामी देखेको छ। अस्ति केटाले डिजल वर्क्स के हानेर ल्याएछ, एकदम बबाल देखेको छ लुक्स गाइज, देख्न सक्नुहुन्छ।
हिजो बनाएर ल्याएको यो चाहिँ अस्तिको फोहोर हटाउनलाई मैले सकिनँ कि आफै धोएर, त्यही भएर त्यो ग्यारेज लगेर पिचकारी हानेपछि गन हानेपछि मात्रै ठिक भयो। अहिले चाहिँ दामी देखेको छैन त।
दामी देखेको छ।
ल
पछाडि मम्मी र उहाँ गफ गर्दै हुन्छ, आइरहेछ गाइज होइन।
हो, जुम गर्दैन त अलिकति च्याप्स।
ल देख्न सक्नुहुन्छ ऊ ट्याक्कसँगले। अब भनेको हामी निस्किन्छौँ है त गाइज, एकचोटि एक लुक्स फेरि हेरिहाल्नु। ल ल ल
ल ल हामी जाउँ। तेल पनि सकिएछ र हाल्नुपर्ने भयो।
ल अब चाहिँ निस्किएको है। ल अहिले भनेको हामी यता चोकतिर आएको थियौँ, एउटा हल्का काम तास किन्नुपर्ने थियो, अस्ति दसैँ अगाडि किनेको थियो ठ्याक्कसँगले, त्यो पुरानो भइदियो क्या। अब आज एक दुई दिन त तास खेल्नुपर्ने हुन्छ, तिहार पनि चाहिने हुन्छ। हाम्रो कान्छोले यी तास किनिसकेको छ, 100 रुपियाँ अरे अस्ति किनेको हामीले 60मा थियो।
तासमा लगानी हारिसकेको छु। हिजोको 300-400 रुपियाँ यो तास खेलेर उठाउनु पर्ने छ आज।
चोक चाहिँ हाम्रो 4 बाटो यहीँ नै हो गाइज।
यहाँनिर आएको थियौँ दोकानमा, यहाँ रहेछ। अनि बाबाको घर त्यहाँनिर घरतिर चाहिँ रहेछ। अन्त हेर यो लिन गएको थियौँ। ल अब चाहिँ हामी एकछिन खोलातिर जान्छौँ है त।
ल अहिले भनेको हामी बक्रा खोलामा आइसकेको छौँ। खोला अहिले पनि एकदमै धेरै छ, हिजो अस्ति त कुरै नगरौँ कत्रो छ बाढी भनेर वारपार बाढी थियो। ऊ त्यहाँनिर भनेको पुल देख्न सक्नुहुन्छ, अस्ति नै हामीले त्यो मदन राजमार्गको पुल हो यो भनेको। यतापट्टि चाहिँ हाम्रो यहाँनिर मलामी टार छ, त्यहाँ कहाँनिर हो, यही लोकेसन कहाँनिर हो, यो डिलमा ट्याक्क उखासेर मलामी टार बनाउने कुरो चलिरहेको थियो। अहिले पनि बाढी एकदमै धेरै छ, चारैतिर पानी फिजारिएको छ। अस्ति अस्ति झन् कस्तो थियो होला यहाँनिर बाढी, माथिसम्म बलुवाहरू ल्याइरहेछ। यहाँनिर भनेको चाहिँ अस्ति नै डेडीहरूले ट्याक्कसँगले मलामी टार बनाउने भनेर जग्गा माग्नु भएको थियो। त्यसपछि के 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 त गाउँपालिकामा हल्का पैसाहरू लिनुभयो होला, लिने प्रोसेसहरू गर्नुभयो। अनि त्यसपछि यो काम अब भनेको यो मङ्सिर पछि भनेको यो काम पनि सुरुवात भइहाल्छ। हामी भएछ भने ट्याक्कसँगले तपाईँहरूलाई आएर यहाँ बनाएर देखाउनेछौँ। हामी अहिले भनेको बक्राखलमा आइसकेको छौँ।
बाबा उयो पुल उतै हो, कति नजिक रहेछ
अब त्यो पुल त्यही हो गाइस, देख्न सक्नुहुन्छ बक्राखल। अहिले पहिला त यहाँ भनेको एकदमै भत्किने काम हुन्छ क्या, यो बाँधहरू नबाँधिकन त जहिले यो गाउँ पस्ने छलक छलक छल्का छुल्को पसिरहेको हुन्छ। अहिले चाहिँ बाँध मैले भने नि अस्ति मदन भण्डारीले एकदमसँगले बाँधेपछि चाहिँ यो हाम्रो गाउँ अहिले सुरक्षित छ। हाम्रोतिर हतपत्त पत्त फुट्दैन, एकदमै धेरै ढुङ्गा पुरै ठुलो पहाडै झऱ्यो भने मात्रै फुट्ने चान्स हुन्छ, नभए हत्तपत्त फुट्दैन। ठुलो छ क्या खोलाको एरिया, देख्न सक्नुहुन्छ, सानो छ त खोलाको एरिया। ऊ पर पनि त्यस्तो बाँध छ ऊ पर।
दादा नि? पर सानो खोला थियो नि त्यो यतै मिसिएको हो।
ऊ पहिला एकचोटि त बेतेनी फुटेको थियो, अनि 4-5 वर्ष अगाडि फुटेको थियो होला।
त्यहाँ अहिले यस्तरी बान लागेको छ क्या, अब त्यो भने फुट्ने चान्सै हुँदैन। पर पुल भयो, त्यता हाम्रोतिर पनि बबाल बान छ, फुट्ने चान्सै हुँदैन गाइज। ढुक्क छ हामी। तर खोला एकदम हेर्न सक्नुहुन्छ, एकदम बग्रा खोला भनेको खतरा खोला हो नि गाइज यार, सानो छ त खोलाको। हाम्रो अहिले मलामी त उतो गर्ने भनेको यतैतिर हो क्या, यही यहाँनिर हामी दाह संस्कारहरू हाम्रोतिर गाउँतिर 9 नम्बरको प्रायः जस्तो यिनीहरू हुन्छ दाह संस्कारहरू। म धेरैचोटि त आएको छुइनँ मलामी, एकचोटि चाहिँ साथीको डेट भएको बेला मात्रै आएको थिएँ, न त्यस्तो मलामी उदी प्रायः कुद्दिनँ थिएँ, त्यही भएर थाहा भएको कहाँनिर भन्दा यहीँनिर प्रायः थियो क्या। यहीँनिर हजुरहरूले खोला देखिहाल्नु होला, खोला एकदम अहिले सुकिसकेको छ, हिजो अस्तिको जस्तो औडा छैन गाइस, डराउनु पर्ने केही कुरो छैन। ल हिजो अस्ति भनेको पानीले एकदमसँगले पहाड साडबाट रुखहरू के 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 लिएर आएको रहेछ, ट्याक्कसँगले यहाँ सटर निकाल्नु भएको छ कसले हो, यता ओततिर लाख्नु भएको होला सायद। दाउरा पनि भयो, धेरै यस्ता बोट बिरुवाहरू त धेरै बगाएर ल्यायो नि त, माथिको पहाड भिर पाखा सबै झरो, त्यस कारणले गर्दा यी दाउरा पनि कसले खोज्नु भएको रहेछ। यहाँ लगभग लगभग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जस्तै दाउराहरू छन्। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है गाइज, रात पनि परिसक्यो। गाइज पिङ त आफै हल्लिरहेको छ, के हो यस्तो? खोलामा तर्साउँछ कि क्या भनेको साँच्चै हो कि क्या हो?
के पिङ आफै हल्ला,
यो पिङ आफै हल्लिरहेको छ, यो देख्न सक्नुहुन्छ। यो त भयङ्कर कुरो भयो त नि, हावा पनि चलेको छैन, केही पनि चलेको छैन, पिङ आफै हल्लिरहेछ।
हावा पनि चलेको छैन नि।
हामी आउँदै थियौँ होइन, यस्तो पो भयो त यहाँ त बेलुका साँझ पर्ने बेलामै यस्तो भइसकेको छ गाइज, देख्न सक्नुहुन्छ। यी पिङ आफै हल्लिरहेको छ, यहाँ केही न केही छ है गाइज। खेलौँ कि नखेलौँ पो भयो त मलाई त, के हो यस्तो यो?
के अरे के हल्लियो अरे,
ओ पिङ हल्लिएको छ,
सबैजना हल्लिन्छ है।
ला नि त ल नुइकुली खोलातिर।
जे पायो त्यो नबोल्न, हल्ला छ बरु यहाँ यसरी हल्ला त।
ल अब हामी एकछिन खेल्छौँ। यो पिङ किन हल्ल्यो भन्दाखेरि अघि हामी जाँदाखेरि भाइहरू खेल्दै थिए होइन, भर्खरै खेल्दा खेल्दै गएर केटाहरू गइसकेको छ। हामी त्यहाँ एकछिन खोलामा बसेर तपाईँहरूलाई देखायौँ नि त त्यहाँको खोलाको बारेमा, त्यस कारणले भाइहरू गइसकेको रहेछ, त्यही भएर हल्लिएको थियो। अनाथ नसोच्नु होला, यसो हामीले पनि हल्का प्र्याङ हानिदिएको बिचमा यसो दिनु पर्ने,
ए के को प्र्याङ्क? अघि जाँदाखेरि भाइहरूले हेलो भनेको नि भिडियोमा,
त्यही त तपाईँहरू पत्याउँछ कि हुन्न भनेर मैले यसो हल्का भनिदिइहालेँ।
अघि सुन्यो भाइहरूले हेलो भनेको कहाँ पत्याउनु अहिले
ल अब चाहिँ हामी एकछिन पिङ खेल्छौँ है त गाइस। पिङ खेलेको छैन यो वर्ष, हल्का खुट्टा छोड्नुपर्छ भन्ने सुनेको थिएँ क्या मैले, दसैँमा भुइँबाट खुट्टा छोड्नुपर्छ भनेको थियो।
भुइँमा।
हामी पनि छोड्नको लागि आइसकेको छौँ खोलाको किनारामा, पिङको डाँडामा सुई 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 पार सरी ररी ररी रै ररी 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 रै ओ दसैँ गयो यो 82 सालको पिङ खेलेर दसैँ उडायो गाइस। ल आज भिडियो पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो होला, भिडियो अनिवार्य रूपमा तपाईँहरूले लाइक ट्याङ ड्याङ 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 1000 लाइक पुऱ्याइदिनु होला। हिमालले यो तपाईँहरूलाई एकचोटि फेरि पनि अनुरोध गरौँ, 1000 लाइक पुऱ्याइदिनु होला। अनि ड्याङ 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 100 150 200 300 500 तपाईँ जति सक्नुहुन्छ कमेन्ट हान्नु होला। अनि च्यानल नयाँ हुन्छ भने ट्याक्कसँग जोडेर सब्सक्राइब गरेर बेल आइकनको बटन दबाएर राख्नु होला, किनकि हामीले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा टिङरिङ टिङरिङ ट्याङरिङ टुङरुङ गर्दै नोटिफिकेसन आउँछ। त्यस कारणले गर्दा तपाईँहरूलाई थाहा हुन्छ हिमाल भाइ सागर भाइले भिडियो हालेछ, भ्लग हालेछ, हेर्नुपर्ने भनेर दिमागमा आइहाल्छ, मोबाइलमा पनि आइहाल्छ। त्यस कारणले गर्दा अनिवार्य रूपमा सब्सक्राइब हानेर बेल आइकनको बटन दबाउनु होला। अनि ल च्यानलमा सब्सक्राइब गर्नु छ भने जोडिनु होला। त्यो भने एकचोटि सबैजनालाई भिडियोलाई सेयर गरेर ट्याक्कसँगले हाम्रो भिडियोहरू पनि सबैमा पुऱ्याइदिनु होला। So thanks for watching, bye bye bye. भोलि भेट्नुपर्छ है त, see you tomorrow, bye bye, love lots of love.